यस्तो टाउकोहरू चेप्टो भएको जस्तो किन मुख बन्द गरेको? ल हेर्दा सानो भए पनि हर्न नलगाऊ है भाइहरू, यहाँ आमा दिदी बहिनी हिँडिरहेको बेलामा।
दिन 10 दिन लाग्छ मलाई बजार आउन पनि।
हल्लार साहब खिचिसक्यो बा, हजुर क्याप्चर भइसक्यो। ओ नेपाल पुलिस हो नि फेरि मेरो सानी माधव फेरि सब्सक्राइब गरिदिनु होला।
आमा छोरीलाई,
Hello everyone, welcome to the super B mini vlogs. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै आशा साथमा आज नयाँ भिडियो म सुरु गर्न गइरहेको छु। र आजको भिडियो छ छोटो अनि मिठो। सो हामी चाहिँ बेलुका भइसकेको छ, हामी चाहिँ बेलुका पख यसो घुमघाम गर्दैछौँ मम्मीसँग। मम्मी चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ बेलुका भइसकेको छ। सो हामी बेलुका भएको कारणले गर्दाखेरि दिनभरि सुतेको थियौँ। दिनभरि सुत्दा सुत्दा हामीलाई थकाइ लाग्यो, यस्तो टाउकोहरू चेप्टो भएको जस्तो फिल भएर हामी चाहिँ टाइम पास गर्नको लागि निस्केर यसो हिँडिराखेका छौँ आमा छोरी इभिनिङ वक गर्दै। मम्मी चाहिँ त्यहाँ ठुरुङ ठुरुङ ठुसुङ ठुसुङ परेर आइराख्नु भएको छ। सो हजुरहरूले अन्तिमसम्म हेरेर सहायता गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्नु र, सबैजना मिलेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
आमा छोरीलाई
नयाँ नयाँ फ्रेन्ड हुनुहुन्छ भने सबैजनाले न्यू न्यू भनेर कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई ब्याक गरिदिने नै छु। I just hope हजुरहरू सबै मिलेर सपोर्ट गर्नुहुन्छ।
हाम्रो घरबाट पनि सबैले गर्नेछ। यति छ
अलिक ठुलो स्वरले भन्नु, तपाईँ सानो स्वरले बोल्नुहुन्छ।
यति छ हाम्रो घरबाट पनि सबैजनालाई यसरी लाइक कमेन्ट सब्सक्राइब गर्नेछौँ। यताबाट पनि यताबाट
सो हामीले चाहिँ वक गर्दै इभिनिङ वक। नो नो नो, हाम्रो चाहिँ यो चाहिँ मेन रोड हो है। मस्तले बेलुकाको बेलामा भिजिट गरेर सुत्दा सुत्दा थकाइ लागेर हिँडियो। मस्तले हिँड्छौँ हिँड्छौँ कहाँसम्म पुग्छौँ। हामी धेरै टाढो जानेवाला छैनौँ, हामी पुलसम्म जान्छौँ, हावा खाएर फेरि रिटर्न ब्याक हुन्छौँ घरतिर। सो हजुरहरू के गर्दै हुनुहुन्छ? आजको मौसम एकदमै राम्रो थियो, खासै घाम एउटै लागेको थिएन, आज चिसो मौसम थियो। बोल्नलाई जे पनि पाइन्छ। महानारीको भिजिट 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 भिजिट। यो हाम्रो मेन रोड हो, मेन रोड। यहाँबाट यता चितवन जान्छ, यता हेटौँडा जान्छ, जस्ट जहाँ गए पनि यही बाटो भएर जानुपर्छ। यो हाम्रो मेन रोड हो।
मलाई भनेर मागेको किन
हजुर देख्न सक्नुहुन्छ कति धुलो उडिरहेको छ। मास्क सास्क लगाएन हामीले, एकदमै धुलो धुवाले गर्दाखेरि एकछिनमा हामी खोकी पनि लाग्छ होला हामीलाई। हाम्रो हेल्थ पनि ठिक छैन, एकदमै ज्यानहरू दुख्ने भइरह, छातीहरू दुख्ने भइरह, सुत्दा सुत्दा पनि हुनसक्छ यो चाहिँ। अब त्यो बिरामी नै हो भन्न सकिँदैन यसलाई। हामी दिनरातै सुतिरहेको हुन्छ, कामसाम केही छैन, खायो सुत्यो खायो सुत्यो गरेको कारणले गर्दाखेरि होला धेरै बिरामी जस्तो भइरह।
के पठाइरहेको छ तर केही
सबैजनाले प्रार्थना गरिदिनु होला निको चङ्गाइ होस् भनेर मेरो प्यारो साथीहरू। हामी हिँड्दा हिँड्दा हाम्रो ठुल्बा मामा र बुवालाई भेट भयो। हामीले चाहिँ उहाँहरू चाहिँ नगर प्रहरी हुनुहुन्छ। हेलो गरिदिनु न हजुर दुईजनाले। बाजे हेलो गरिदिनु, बाजे हेलो गरिदिनु न। मेरो बाजे के अरे अङ्कल पो, मैले त लालमती आन्टीलाई आन्टी भन्छु अनि अङ्कल अङ्कल भन्छु। सन्चै हुनुहुन्छ नि हजुरहरू? अङ्कल चाहिँ आन्टीसँग फोनमा बोल्नुहुन्छ अरे एकछिन भिडियो कलमा। हाम्रो आन्टी चाहिँ पुलिस हो, अङ्कल चाहिँ पेन्सन भइसकेको पुलिस हुनुहुन्छ। उहाँ चाहिँ अहिले पुलिसबाट रिटायर भएर अनि त्यसपछि अहिले चाहिँ नगर प्रहरीको जब गर्दै हुनुहुन्छ।
दुवैजना पुलिस हो।
दुईजना पुलिस हो, अहिले चाहिँ नगर प्रहरीको जब गर्दै हुनुहुन्छ। हाम्रो अङ्कल कृष्ण त फेरि खतरा नि, मम्मी पनि मस्किँदै हुनुहुन्छ बोलेर, आफ्नो बहिनीसँग बोलेर।
ए नानी चौमालमा भाउ खै ngai back camera छ नि त्यो मुख त
यसरी अहिले चाहिँ
ब्याक क्यामेरा जाङ त्यो
जानुभयो उहाँहरू चाहिँ तेल खै हावा खुस्क्यो अरे, त्यही भएर हावा राख्नु जानु भइरह। मम्मी फेरि
भाउ का पे त तोसा के
भिडियो कलमा पनि ओ नेपाल पुलिस हो नि फेरि मेरो सानी माधव फेरि हुन्छ। हल्लार साहब, हल्लार साहब सानीमालाई, मेरो सानीमा पनि पुलिस, मेरो सबै पुलिसै पुलिसको खानदानमा हो म चाहिँ। मेरो ड्याडी पनि पुलिसै हो। अहिले रोडै बिग्रिरहेको रहेछ, यतापट्टि आएछौँ हामी, रोड बनाइरहेको रहेछ क्या, नयाँ रोड एड गरिरहेको रहेछ, त्यही भएर।
बजार नजिक भन्नु मात्रै मनरी बजार आउनु ठ्याक्कै एक हप्ता लाग्छ। गाउँको मान्छे दिनदिनै आउँछ, हामीलाई ठ्याक्कै एक महिना 15 दिन 10 दिन लाग्छ मनरी बजार आउन पनि। आया एकदम मजा आउँछ, तर हामीलाई थाहा छैन।
यो दाजुबाट चाहिँ हाम्रो मामा घर जान्छ, मेरो मामा घर। यो वर्ष मैले तर बगरबाट गएको छैन मामा घर, एक दिन जान्छु। अहिले त यहाँबाट ऊ हिँड्दैन होइन, अटो हिँड्दैन नि है।
हुन्छ होला नि।
अटोमा भए यहाँबाट जान्थेँ, म यताबाट गएकै छुइनँ कि। म यताबाट गएको बेलामा हजुरहरूलाई पनि भिडियो सेयर गर्नेछु। भनेको अब त खोला आउने बेला भइसक्यो, बाढी आउने बेला भइसक्यो, बाढी आइसकेपछिसम्म जान म पाउँदिनँ। तर हाम्रो मामा घर जाने बगरको बाटो रमाइलो छ, रमाइलो। यो चाहिँ हाम्रो मनहरी पुल कस्तो शान्त भएको छ। हामी आमा छोरी आएर होला शान्त भएको, पुल पनि शान्त भएको छ।
मन्त्री जो मन्त्री हिँडिरहेछ यहाँ, मन्त्री जो मन्त्री हिँडिरहेछ यहाँ नि, गृहमन्त्री हिँडिरहेछ। अन्त यो त शान्तता हुनु पऱ्यो नि।
आउनु थालिसक्यो हौ गाडीहरू, तल चाहिँ गाडीहरू लाइनमा बसिरह, गाउँबाट आउने जाने। यो चाहिँ हाम्रो भाइहरू सिरा भन्ने, यो पनि कहाँ कहाँ भिटाको बस रहेछ
हिजो 4 बजीदेखि सरासर आउँछ भने त नि हिजो
पछाडि नै आया। अनि हिजो हाम्रो भाइहरू कहाँ कहाँ भिटा गएको, सिरा भन्ने ठाउँ गएको, 15 मिनटमा हेटौँडा, अनि त्यसपछि
15 मिनटमा होइन के 25-30 मिनटमा रे।
25-30 मिनटमा हेटौँडा पुगेछ दुईजना डराएर। अनि फेरि के भन्छ सिरा, ऊ मेरो भाइ, मेरो भाइ हेलो गरेर जाऊ।
हेलो दिदी,
कताबाट तिमी?
प्लास्टिक लगाएर हिँडेको
ए कपालमा के लगा?
helmet helmet helmet
ओहो के कलर लगाएको? ओहो ओहो हो
helmet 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 helmet.
ल ल साइकलको हेलमेट होला पक्का नि। राम्रोसँग जाऊ है, बाई। ऊ चाहिँ मेरो भाइ हो है, मेरो भाइ हो। हाम्रो दाई पनि भेटियो यता, उहाँ चाहिँ हाम्रो गाउँपालिकामा काम गर्नुहुन्छ है।
त्यस्तो भ्लग नबनाउ त, बनाएर
ए बनाउने हो किन, के हुन्छ? झन् हजुर त ह्यान्डसम हुनुहुन्छ दाई। अरे दाई पनि लजाउने कहिलेदेखि यस्तो फेरि?
हाम्रो बुवाको बिमा कहिले बन्छ तीर्थ भाइ?
त्यो रिन्यु गरे होइन त।
छैन नि, मैले लिनु गर्ने त आफूले जेठमा आऊ भन्नुभयो, अनि त्यही भएर म चाहिँ जेठमा आएको। म त जेठमा आउँछु। नगर प्रहरी गयो
बाई बाई बाई। हामीलाई भिडियो बनाएर हिँड्न पनि सजिलो भइरह। ऊ हाम्रो अङ्कल पनि गयो, जानुभयो।
अझ चिन्दो रहेछ।
हजुर अङ्कल, हजुर बाले पनि हामीलाई त्यो हाम्रो आफ्नै हजुर बा हो। लाइट बलेकै छैन रहेछ। लाइट हाम्रो लाइट बल्दाखेरि हाम्रो हेर्नु मनाली बजार कस्तो रमाइलो देखिन्छ त हो। हाम्रो बिचमा यत्रो ठुलो पोल लगाएको छ, खतरा रमाइलो देखिन्छ नि। मम्मी, मेरो मम्मी त अरू केही बोल्नुहुन्न, जतिखेर क्यामेरा त्यसलाई पनि हेलो हेलो मात्रै गर्नुहुन्छ।
हाम्रो मनरी राम्रो मनरी, हाम्रो चाहिँ के अरे केबाट ड्रोन छैन, त्यही भएर हामीले पुलबाट यस्तो पुल मनरी खोला देखा, ड्रोनबाट देखा जस्तो हुन्छ।
अँ
ऊ त्यहाँ बुवाहरूलाई देखा, ड्रोनबाट देखा जस्तो हुन्छ। त्यो पुलको खोलाको छेउछेउमा हिँड्ने बुवालाई के
देखाइरहेको छ के? अनि मेरो मोबाइल खस्यो भने को लिन्छ नि त? खिचिसक्यो बा, हजुर क्याप्चर भइसक्यो। आयो हजुर के हाम्रो मनाली भिजिट गर्न सक्नुहुन्छ। भाइ बहिनी मुख बन्द गरेर आएर किन मुख बन्द गरेको? लजाउनु पर्दैन, म सानो युजर हो। I am not big user, I am small user. म भर्खर भर्खर त सुरु गर्दैछु, त्यो पनि कति लाज लाग्छ म बिचरालाई। तर साथीहरूले चाहिँ उति सपोर्ट गरे जस्तै लाग्दैन क्या मलाई, तै पनि thank you so much.
हे बिहा के हे बिहा सानो भएर हे बिहा
कार्डले पनि झिपझिप गर्दा जान्छ हौ।
भोलि पर्सि ठुलो भएपछि तिमी ठुलो ऊ भएपछि चक्लेट नकिनिदेऊ है।
मेरो सब्सक्राइबर्सहरूलाई चक्लेट नकिनिदिने मैले।
आया
देख्न सक्नुहुन्छ मनरी बजार
ड्रोनबाट यो देखा भनेको खोला।
देखाइसक्यो त मैले। मम्मीले चाहिँ मेरो मोबाइल पनि ड्रोन जस्तै लागिरहेको क्या फेरि।
अनि अस्ति एउटा भाइले ड्रोनबाट देखाएको थियो नि त यहाँ मनरी बजार, एकदम 1000 रुपियाँ न
हामी राजा पसल जाने हो, राजा पसल होइन
पैसा पो लाग्छ।
जान चाहिँ जाऊँ, परसम्म जाऊँ हामी चाहिँ।
तल पुगेर फर्किने ल।
ल भोलि चाहिँ सरकारी हस्पिटल आउँछु म। मेरो मुटु धेरै नै दुखेको जस्तो फिल भइरहेको मलाई। सो तेर्छन् कि नतेर्छन् क्यामेरा?
मनरी बजारमा के थाहा, मनरी बजारमा त प्रायः जस्तो चिनेकै मान्छे हुन्छ।
ल ठिक छ, आइफोनमा भए पनि मैले मेरो क्यामेरा तेर्साएर हिँडिरहेको छु ल। I am not nervous.
It's normal होस् कि।
छोटो
मेरो मम्मीले लाज लाग्छ जस्तो छ हौ आइफोन नभएर।
आजसँग जे छ त्यसैमा खुसी भएर गरिन्छ अरे।
खुसी भयो अरे मेरो मम्मीले चाहिँ। ल
ऊ सुखी मामा त्यहाँ अटो घिसार्दैछ।
यसरी बल्ल कतिखेर लाइट बल्छ होला क्या।
त्यो आफू चाहिँ बाहिर बसेर अटो चाहिँ यतिकै चलाउन खोजिरहेको छ।
यो चाहिँ मेरो मामा हो, यो चाहिँ मेरो मामा हो। हेर्दाखेरि ह्यान्डसम देखे पनि मान्छे कन्जुस न कन्जुस हुनुहुन्छ। यो मेरो कन्जुस मामा हो, मेरो कन्जुस मामा। हेर्दा मात्रै राम्रो ह्यान्डसम देखिन्छ, लास्टमा कन्जुस भन्दा नि महा कन्जुस। भन्नु न, गर्दिनँ के गर्नुहुन्छ? झन् बेसरी पोस्ट गरिदिन्छु, भित्र भाइ पनि रहेछ। फर्स्टमा हाइलाइटमा हजुरको फोटो राखिदिन्छु। के गर्नुहुन्छ?
रिसाएको रिसाएको
ऊ रिसाउँदाखेरि त कति नै राम्रो देख्छ जस्तो लाग्यो होला कि फेरि। नाटकी मामा।
म कमेन्ट गर्छु फेरि, म कमेन्ट गर्छु फेरि।
जाउन पैसा, जाउन पैसा,
कमेन्ट राम्रो कमेन्ट गर्दा ठिकै हो, नराम्रो कमेन्ट गर्यो भने त हजुर गालामा मामा पनि नभनेर पिटिदिन्छु म, नभनेर पिटिदिन्छु म। भान्जी हेर्दा सानो भए पनि, ए हेर्दा सानो भए पनि, ए हजुर ल ल कस्तो ह्यान्डसम देखिरहेको मामा।
नगर, कहाँ हाल्ने बुढो फेरि बिहा गरौँ हालौँ भनेको।
जाउन छिटो
बाई बाई गर्नु न।
ल जाऊ राख्छ।
पैसा पैसा।
यो चाहिँ हाम्रो हस्पिटल, यता दबाई दिने ठाउँ हो। उता पनि दिन पाउँछु दबाई। जता मलाई त्यता लिन पाउँछ। यहाँदेखि चाहिँ हस्पिटलको एरिया हो भन्दा पनि केही फरक पर्दैन, किनकि यहाँनिर पुलिस चौकी पनि छ। ऊ यो लाइट बल्ब लाग्छ, पुलिस चौकी हो, ट्राफिक प्रहरी कार्यालय।
मामाहरू बस्ने घर, मामाहरू बस्ने घर।
मामा हाउस के मामा हाउस, अरू केही भन्नु पर्दैन। त्यो हो मामाको घर।
त्यो मामामा हाम्रो आन्टी पनि छ, अघिको सानी मामाहरू। मामा आउँदैछ अरे मनरी बजारमा।
उहाँहरू माइजू। ए तार छ यार, मलाई करे नाक लाग्यो यार, डर लाग्यो। जुन रोड क्रस गर्न लागेको गाडी यताबाट नै आइरह, यताबाट नै आइरह।
राई बजार नजाने कि? राई बजार।
राई मार्केट नजाने झ्याउ लाग्छ मलाई। कसरी हिँड्दा हो ट्र्याक्टर त? बाङ्गा टिङ्गा पो हिँड्छ त।
हजुर, एम्बुलेन्स आइरहेछ।
एम्बुलेन्स आइरह। हे प्रभु, एम्बुलेन्समा भएको बिरामीलाई सेभ होस्। इमर्जेन्सी छ जस्तो छ, त्यही भएर रोको रहेछ। प्रभुले आशिष दियोस्, निको चङ्गाइ पावर होस्। है mummy, God bless her.
God bless you. Great Wilson, great Wilson भन्नेलाई के भने अरे एकचोटि? उसले के भने अरे ग्रेट विल्सन भन्नेलाई?
गेट खै खै के गेट सनसन भनेको थियो त्यसले, मलाई थाहा भएन।
टिकटकमा एकचोटि उ भएको थियो नि। यतापट्टि जाउँ।
ढिलो छ हाम्रो मनरी बजारमा यस्तो। आज पानी पर्ला जस्तो लाग्थ्यो, तर पानी चाहिँ परेन चाहिँ कि लास्टमा आएर। यो चाहिँ हाम्रो वर्लिङ हो।
सुखी मामाले त ऊ पो गरे अरे, मान्छे पो कुरे अरे।
ए आइफोन भए भए सरल हिँड्थ्यो, के गर्नु यो एन्ड्रोइड भए भएर हिँड्दाखेरि पनि खुट्टा जति जतिकै त्यति दिन ढ्याङ ढ्याङ भएर मोबाइल। आइफोन किस्तामा लिन पनि लास्टै महँगो रहेछ। किस्तामा लिने प्लान गरिरहेको थियो। आउँदाखेरि चाहिँ अँध्यारो नै भइसकेको छ, हामी हजुरले देख्न सक्नुहुन्छ। यहाँ बजारमा लाइट साइट बल्न थालिसक्यो। अघिसम्म हामी आउँदाखेरि लाइट बलेको थिएन, अहिले चाहिँ लाइट साइट बल्न थालिसक्यो। अनि अब चाहिँ हामी फर्किरहेको छौँ, मम्मी पनि फर्किँदै हुनुहुन्छ।
मम्मी फर्केन, मम्मी फर्केन।
मम्मी फर्किनु भएन, मम्मीको ज्यान गए पनि आत्मा यतै बसिरहेको हुनसक्छ पक्का पनि। सो त्यही भएर त्यस्तो भनिराख्नु भएको छ होला साथीहरू, हजुरहरूले बुझिदिनु होला।
कुल्फी कुल्फी सोध्नु पर्ने।
कुल्फी सोधेको के मनरीमा लाइन छैन अरे नि त, लाइन नभएको कारणले गर्दाखेरि उनीहरू कुल्फी राख्दाखेरि जम्दैन अरे। अनि त्यही भएर अब 2-4 दिन लाइन जबसम्म लाइन आउँदैन, लाइन कन्टिन्यू ल्याएर बस्छ मात्रै उनीहरू कुल्फी झार्ने अरे। तर हामी ब्ल्याक देखिरह होला, नो प्रब्लम, हाम्रो भोइसलाई पनि सुन्न सक्नुहुन्छ हजुरहरूले। त्यही भएर यस्तो धेरै अँध्यारो भएछ, हामीले थाहा नै भएन। यस कति अलिकति घाम दुख्नु मात्रै के पर्छ। हो त्यो चन्द्रमा निस्किसकेको रहेछ आकाशमा, चन्द्रमा हेर्नु त मामा, हाम्रो भाषामा यसलाई मामाला भन्छ मा, हाम्रो ल्याङ्ग्वेजमा के मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ। अब हाम्रो मेरै ल्याङ्ग्वेजको मेरो ल्याङ्ग्वेजमा त्यो भ्लग बनाउनुपर्छ क्या यार एकचोटि है। लौ दा वाङलाङ सबैलाई नमस्ते भनेर झरलाङ लासो फ्याफुला भनेर भन्छु म चाहिँ।
झोलालाङ।
हेर कट्टुमा छेर हाम्रो मलाई त फेरि बेलुका भएपछि लाग्यो, बेलुका भएपछि कस्तो रमाइलो देखिन्छ नि फेरि मनरी त हेर्दाखेरि पनि। यो अघि दिउँसो भएर मात्र हजुरलाई कस्तो नरमाइलो लाग्यो होला, बेलुका त खतरा रमाइलो देखिन्छ। रोडमा यस्तै गाडी हिँडिरहेको हुन्छ, टक्क लाइट आइरहेको हुन्छ। अनि हामी आमा छोरी यसरी मसक्क मस्केर हल्लेर लेचक मचक गरेर हिँड्दा छाडेर हिँडिन्छ। धेरै गाडी हर्न नलगाऊ है भाइहरू, यहाँ आमा दिदीबहिनी हिँडिरहेको बेलामा हावा के जतिखेर नै हर्न लाग्छ लाग्छ। राम्रो कि त देख्नै हुँदैन कि यस संसारमा त, राम्रो हुनु पनि घाटै छ हो हामीलाई, राम्रो हुनु पनि घाटै छ हो हामीलाई त। सेफ ट्राभल नि गर्न नपाउने के हो भने।
हजुर।
होइन त, होइन त।
आया
बिचरा हामी यसरी बोलेर गफ गरेर रमाएर हिँडिरहेका छौँ, मान्छेहरू उहीँ उहीँ एम्बुलेन्समा कराएर हिँडिरहेछन्।
के भन्नु संसारमा बस्नुन्जेल
दुःख पीडा कष्ट रिस डाहा सब हुन्छ, तर जिन्दगीलाई त्यो सबै कुरालाई भोग्दै फेरि त्यसलाई चाहिँ सहज रूपमा लिँदै अगाडि बढ्न सक्ने नै सबैभन्दा जिन्दगीको असल जिन्दगी हो भनेर बुझ्नुपर्छ। जसले दुःख पर्दा आत्तिन्छ अनि सुख पर्दा मातिन्छ अनि भएको बेलामा रमाइलो मोज मस्तीमा हिँड्छ अनि दुःख पर्दा चाहिँ फेरि कुनामा बसेर रोए कराई गरेर गलत बाटो चुन्छ। यो जिन्दगी पछि गएर नरकमा जान्छ, नरकमा।
सुन्नु भयो होला नि हजुरहरूले लिसन
त्यसैले मेरो छोराछोरीलाई मैले त्यो कुराहरू चाहिँ आफैले सिकाएको छु। 12 वर्षदेखि एक्लैले दुःख सङ्घर्ष गरेर 3वटा छोराछोरी पालेको छु। नआत्तिकन, समय बल नमातिकन, समय बलवान हुन्छ।
नमातिकन।
समयसँग हामी लड्न सिक्नुपर्छ, हार्न होइन। जिन्दगी एक बार पाएको जिन्दगी हो, दुःख पाएर मात्तिएर हिँड्नु हुँदैन, फेरि आत्तिएर आत्महत्या गर्नु नि हुँदैन। बल्ल तल्ल पाएको जीवन आत्महत्या कसैले नगर्नु दुःख पाएर। हो मेरो सल्लाह हो।
तर अघि स्ट्रिङ कति राम्रो है, अघि स्ट्रिङ कस्तो राम्रो है।
के
यसको प्याकेटमा पनि बोक्न मिल्ने के, हातमा पनि बोक्न मिल्ने,
सानो रहेछ।
टक्क ब्यागमा बोकेर हिँड्न मिल्ने। सो साथीहरू हामीहरू चाहिँ घर पुग्यौँ, फर्केर हामी चाहिँ यात्रा गर्दै गर्दै आइपुगिसक्यौँ। अब चाहिँ हामी हाम्रो भिडियोलाई इन्ड गर्न चाहन्छौँ। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर सहायता गरिदिनु होला।
Love you all,
अलिक नजिक आउनु, सबैजनाले अन्तिमसम्म हेरेर सहायता गर्नुभएकोहरूलाई सबैलाई हामी thank you so much भन्न चाहन्छौँ। र हजुरहरू नयाँ जतिले सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको भिडियोमा पनि हामी गरिदिने नै छौँ।
love you. ऊ त्यहाँबाट यहाँसम्म पुग्यो हाम्रो मेन रोड, ऊ त्यहाँ छोड्यो। अब हामी घर पुग्यो। Bye bye, good night,
Bye bye all, love you love you love you love you भन्नु न, Love you.
love you.